अहिले हामी महाधिवेशनको उद्घाटन सत्र भर्खरै समाप्त गरेका छौँ र यो एकदमै भव्य सभ्य रूपमा यो सम्पन्न भएको छ। झन्डै 850देखि 900 हाराहारीको उपस्थितिमा पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ र हामीले त्यो कार्यक्रममा विशेष गरेर मुख्य चारवटा पार्टीका शिक्षा विभागका संयोजकज्यू, मान्यज्यूहरू लगायत स्टेक होल्डरहरू, हाम्रो शिक्षासँग सरोकार राख्ने स्टेक होल्डरहरू सबैलाई हामीले आमन्त्रण गरेका थियौँ र त्यो प्रतिनिधिमूलक रूपमा विभिन्न स्टेक होल्डरहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि आउनुभयो, कुराहरू राख्नुभयो। धेरै कुराहरू आएको छ। सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने हाम्रो सबभन्दा ठुलो इस्युज भनेको अहिले सङ्घीय शिक्षा ऐन बन्ने क्रममा छ। अब यो प्रक्रियागत रूपमा अगाडि बढेको अवस्था हो। अहिले संशोधन प्रस्तावमा दफावार छलफलहरू अगाडि बढेको छ। अब सङ्घीय शिक्षा ऐन कस्तो आउँछ, हामीलाई उत्साहित बनाउने खालको आउँछ कि निरुत्साहित बनाउने खालको आउँछ भन्ने यो सबभन्दा मूल चासोको विषय हो। र अहिले सम्माननीय प्रधानमन्त्रीजीले हिजो बोलिसक्नु भएको छ, केही दिन अगाडि उहाँले प्रष्ट के राख्नु भएको छ भने तपाईँहरूले सम्पूर्ण जायजथा, पैतृक सम्पत्ति र यो ब्याङ्कको ऋण लिएर जसरी लगानी गर्नुभएको छ, भवनहरू निर्माण गर्नुभएको छ, जम्मै कुरा बच्चाको क्वालिटी एजुकेसनको लागि जुन किसिमको इन्फ्रास्ट्रक्चर तयार गर्नुभएको छ, यो तपाईँहरूको लगानीलाई अब गुठीमा लगेर सार्वजनिकरण गर्ने पक्षमा हामी छैनौँ भनेर प्रष्ट बोल्नु भएको छ। त्यो कुराले पनि हामीलाई एकदमै उत्साहित बनाएको छ। हामी धेरै उत्साहित छौँ। अझै यसले, यो कुराले, सम्माननीय प्रधानमन्त्रीजीको यो कुराले हामीलाई बढी उत्साहित बनाएको छ। आज त्यसै गरी गृहमन्त्रीजीले पनि धेरै कुरा राख्नुभयो शिक्षाको विषयमा। यदि तपाईँहरूमा अझै पनि विकृति र त्यस्ता विसङ्गतिहरू छन्, कमी कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गरेर जानुपर्छ। सरकारले त्यस्तो नियमन गर्ने कुरामा केही कुरा छोड्ने पक्षमा छैन, तर तपाईँहरूलाई खुम्च्याउने, तपाईँहरूलाई अप्ठ्यारो पार्ने, तपाईँहरूको सहजतामा कुनै किसिमको शिक्षा ऐनले त्यो बाधक बन्दैन, त्यसमा हामी तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ भन्ने कुरा उहाँले पनि गर्नुभयो। त्यसै गरी मूल पार्टीका जस्तो रासोपाका मान्यजी आउनुभएको थियो, उहाँले पनि आफ्नो कुरा राख्नुभयो। नेपाली काङ्ग्रेसका शिक्षा विभागका संयोजकले पनि कुरा राख्नुभयो, एमालेका वरिष्ठ नेताले पनि यो कुरा राख्नुभयो। सबैको कुरा हामीले सुन्दा माओवादी का पनि विद्यार्थी नेतादेखि आउनुभएका, अब उहाँले पनि यो विषयमा कुरा राख्नु भएको छ। अरू स्टेक होल्डरका अध्यक्षज्यूहरूले पनि कुरा राख्नु भएको छ। थुप्रै कुराहरू आइसकेका छन्। यी कुराहरूले हामीलाई उत्साहित बनाएको छ। अब यो पछाडि हामी केही समय पछाडि हामी बन्द सत्र सुरु गर्न गइराखेका छौँ। हामी बन्द सत्रमा ग्रुपमा डिभिजन भएर हाम्रो जसरी विधानमा केही कुराहरू संशोधन गर्नुपर्ने छ भने हामी त्यसमा एउटा ग्रुप बसेर छलफल गर्नुहुन्छ। अरू हाम्रा अहिले बर्निङ इस्युजहरू के के छन्, त्यो बर्निङ इस्युजको विषयमा पनि हामी एउटा मुद्दाहरू तयार गर्छौँ, के के विषयमा हामी छलफल गर्ने भनेर। यसमा ग्रुपमा बसेर हामी ग्रुप डिभिजन गरेर विभिन्न किसिमको छलफलहरू गर्छौँ। र अब क्वालिटी एजुकेसनमा कसरी अगाडि बढ्ने र यसलाई कसरी समय सापेक्ष शिक्षामा हामीले जोड गर्ने, कसरी सिपमूलक, जीवन उपयोगी संस्कारसहितको शिक्षा कसरी प्रदान गर्ने बालबालिकालाई, र त्यो जनशक्ति अब विदेशमै पढे पनि नेपाली भूमिमा काम गर्ने खालको जनशक्ति, यो मुलुकलाई माया गर्ने, यो माटोलाई माया गर्ने जनशक्ति हामीले कसरी तयार गर्ने, यी विविध विषयमा हामी छलफल पनि गर्छौँ। एउटा निष्कर्षमा निस्केर हामीले एउटा घोषणापत्र, यो आठौँ महाधिवेशनको एउटा घोषणापत्र पनि तयार गर्छौँ र त्यो घोषणापत्र हामीले सम्बन्धित हाम्रो गभर्न गर्ने शिक्षा मन्त्रालयदेखि लिएर अरू स्टेक होल्डर हाम्रा जति पनि छ सबैलाई हामी यो वितरण पनि गर्छौँ र हामीले यो निर्णय गऱ्यौँ भन्ने कुराले पनि उहाँहरूलाई एउटा ठुलो सुझाव, सल्लाह र सहयोग पनि हुन्छ जस्तो मलाई लाग्छ। सबभन्दा आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विभिन्न व्यस्तताका बावजुद पनि आज हाम्रा प्रमुख अतिथि माननीय गृहमन्त्री रमेश लेखकज्यू आउनुभयो। त्यसै गरी विभिन्न पार्टीका शिक्षा विभागका संयोजकहरू, प्याब्सनका अध्यक्ष, अभिभावक महासङ्घका अध्यक्ष लगायत इस्टुका अध्यक्ष र विभिन्न अरू सङ्घ संस्थाका शिक्षक सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू जसरी यो कार्यक्रममा आइदिनु भयो र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा उहाँहरूलाई सबैप्रति म हृदयदेखि आभार पनि व्यक्त गर्छु, धन्यवाद पनि टक्र्याउँछु। त्यसै गरी हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरू पनि विभिन्न अप्ठ्यारोका बावजुद पनि आज बिहान आइपुग्नुभयो। कतिले धेरै कष्ट पनि झेल्नुभयो होला, बाटोको स्थिति त्यति राम्रो छैन। आउने क्रममा उद्घाटन सत्रमा पनि कति साथीहरू आइपुग्नु भएको थिएन। म उहाँहरू सबैसँग क्षमायाचना पनि गर्दछु, किनभने दुःख पनि भयो उहाँहरूलाई। र यो दुःख भए पनि हामी राम्रा छलफलहरू गर्दैछौँ शिक्षाको विषयमा। हामी शिक्षाकर्मी हौँ, यी विविध विषयमा हामी छलफल गरेर एउटा निकास निकाल्छौँ। उहाँहरू आइदिनु भएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू, उहाँहरू सबैप्रति पनि म हार्दिक आभार व्यक्त गर्छु, उहाँहरूलाई धन्यवाद पनि टक्र्याउँछु। यो कार्यक्रम आठौँ महाधिवेशनले एउटा खुसी कसरी बनायो भने हामीले अपेक्षा गरे भन्दा पनि साथीहरूको सङ्ख्या धेरै आइदिनु भयो। उद्घाटन सत्रमा झन्डै 1000को सङ्ख्यामा साथीहरू उपस्थित भइदिनु भयो। र अब बन्द सत्रमा पनि हाम्रो ठुलै उपस्थितिमा हामी छलफलहरू अगाडि बढाउनेछौँ। अब यो हाम्रा लागि सुखद हो र सङ्गठनका लागि पनि सुखद हो। अब सङ्गठनले यो उत्साह, यो ऊर्जाका साथ अगाडि बढ्नेछ र राम्रो नेतृत्व हामीले यसबाट छान्नेछौँ। हामीलाई एउटा समिति तयार गर्नेछ र निर्वाचन गरेर हामीले एउटा राम्रो सबल र सक्षम नेतृत्व चयन गर्नेछौँ। त्यसका लागि म सबै साथीहरूलाई यसमा सहयोग पुर्याइदिनु हुन पनि अनुरोध गर्छु। धन्यवाद।